आउँदाखेरि तपाईहरुलाई सुँगुरको मासु लिएर आउँछ, खसीको मासु लिएर आउँछ, डोरेको भए पनि ठर्रा रक्सी लिएर आउँछ। यो देश तपाईको हो, यो मुलुक बनाउने जिम्मेवारी तपाईको हो। आज देश जे पनि भइरहेको छ, जसरी हामी बर्बाद भइरहेका छौँ, देश जसरी बर्बाद भइरहेछ, यो तपाई हाम्रो कारणले गर्दा हो, बाहुनको कारणले गर्दा होइन। त्यस कारणले गर्दाखेरि यो देशको भाग्य र भविष्य तपाईले सोच्नुपर्छ, मैले सोच्नुपर्छ, तपाईले चिन्ता गर्नुपर्छ, मैले चिन्ता गर्नुपर्छ, तपाईले चिन्तन मनन गर्नुपर्छ र मैले गर्नुपर्छ। रहन चाहन्छु, स्वीकार्नु होला। जय मङ्गोल। भन्नु त धेरै मन लागेको थियो आज, मलाई पनि धेरै बलु बलु मन लागेको थियो। पूर्व मित्रहरूको कुरा सुन्दा सुनिरहँ जस्तो लाग्यो, असाध्यै आनन्द लाग्यो। अब खासै बोलिरहनु पर्छ जस्तो पनि मलाई लागेन। र पनि जुन आयोजक सभाले एउटा अवसर दिनुभएको छ, यस अवसरलाई सदुपयोग गर्दै म यहाँहरूलाई थोरै आफ्नो विचारहरू भन्नु गइरहेको छु। समयको पाबन्दीले गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने हुन्छ, किनकि धेरै टाढा टाढाबाट साथीहरू आउनुभएको छ। अब चुनाव नजिकिँदैछ, सबैले ध्यान दिनुहोला। अब चुनाव नजिकिँदैछ, अब विभिन्न पार्टी विभिन्न दलका साथीहरू तपाई हाम्रो घर आँगनमा आउनेछन्। कोही एमाले बनेर आउनेछन्, कोही काङ्ग्रेस, कोही लिम्बुवान खम्बुवान, कोही तामसालिङ, कोही आदिवासी जनजाति, कोही जनमुक्ति, कोही राप्रपा, कोही नयाँ शक्ति, कोही पुरानो शक्ति, कोही माओवादी, सबै आउँछन्। त्यतिखेर तपाई हामीले उहाँहरूलाई हामीले पनि सोध्नुपर्छ। उहाँहरूले हात जोड्दै आउनुहुन्छ, हजुर यसपालि हामीलाई जिताउनुहोस् है, हामी यो मुलुकको निम्ति र यो देशको जनताको निम्ति विकास र समृद्धिको हामीले सबैभन्दा ठुलो महान योजना लिएर आएका छौँ। त्यसकारणले तपाईहरुले हामीलाई यसपालि जिताउनुपर्छ, साथ दिनुपर्छ भनेर तपाईहरुको घरमा आउँछ। तपाईहरुले पनि सोध्नुहोस्, हाम्रो टनकपुर खोइ, उहाँलाई सोध्नुहोस्। चाइनाले दिएको हाम्रो टोली बस खोइ, उहाँलाई सोध्नुहोस्। वीरगञ्जमा भएको चिनी मिल, चुरोट कारखाना, जुटको कारखाना, ती कम्पनी ती कारखानाहरू खोइ। हिजो सुनिन्थ्यो नेपालमा रेल थियो रे, त्यो रेल खोइ। हिजो नेपालमा पनि विमान थियो रे, त्यो विमान खोइ। सोध्नुहोस् उहाँहरूलाई। त्यो सोध्नु भएन भने हिजो त तपाई हामीबाट गल्ती भयो भयो, अब फेरि गल्ती हुनेछ। एकपटक गल्ती गर्नु गलत होइन, तर गल्तीलाई दोहोऱ्याउनु गलत हो। त्यस कारणले गर्दाखेरि गल्ती नदोहोऱ्याउनुहोस्। हिजो मैले मेरो छिमेकीमा त्यहाँनिर देखिरहेको थिएँ, अथवा त्यतिखेर मैले मङ्गल दर्शन पाएको थिइनँ। त्यो समयमा यसरी नै साथीहरू भोट माग्दै आउँदाखेरि त्यहाँ के भनेर सोध्थ्यो थाहा छ? हामीलाई भोट दिनुहोस् है, यसपालि हामीलाई जिताउनुहोस् है भन्नेहरूलाई के सोध्थ्यो हाम्रो मान्छेले? मासु खुवाउनुहुन्छ, रक्सी खुवाउनुहुन्छ, यही सोध्थ्यो होइन? अहिले पनि त्यही हो। त्यस कारणले गर्दाखेरि अब जति पनि राजनीतिक पार्टीहरू, ठुला ठुला दलका पार्टीहरू, ठुला ठुला दल भनिने पार्टीहरू तपाईहरुको गाउँघरमा आउँछ। आउँदाखेरि तपाईहरुलाई सुँगुरको मासु लिएर आउँछ, खसीको मासु लिएर आउँछ, डोरेको भए पनि ठर्रा रक्सी लिएर आउँछ। त्यसमा नभुल्नुहोस्, यो देश तपाईको हो, यो मुलुक बनाउने जिम्मेवारी तपाईको हो। आज देशमा जे पनि भइरहेको छ, आज देश जे पनि भइरहेको छ, जसरी हामी बर्बाद भइरहेका छौँ, देश जसरी बर्बाद भइरहेछ, यो तपाई हाम्रो कारणले गर्दा हो, बाहुनको कारणले गर्दा होइन। त्यस कारणले गर्दाखेरि म बाहुन छेत्रीलाई गाली गर्दिनँ, किनकि उसको यो देश होइन, उसलाई यो देशको माया छैन, उसले यो देश बनाउँदैन, उसको निम्ति ऊ सही छ। तर यो देश तपाईको हो, यो देश मेरो हो, यो देश हाम्रो हो। त्यस कारणले गर्दाखेरि यो देशको भाग्य र भविष्य तपाईले सोच्नुपर्छ, मैले सोच्नुपर्छ, तपाईले चिन्ता गर्नुपर्छ, मैले चिन्ता गर्नुपर्छ, तपाईले चिन्तन मनन गर्नुपर्छ र मैले गर्नुपर्छ।
होइन भने तपाईले यो माटोलाई कट्याएर हेर्नुहोस्, तपाईको पुर्खाको सुगन्ध आउँछ। यो माटोलाई नङ्ग्राएर हेर्नुहोस्, तपाईको पुर्खाको खुन र पसिनाले भिजेको छ। यो हाम्रो पुर्खाले आर्जेको सम्पत्ति हो, यो बाहुन छेत्रीको होइन। विगतका धेरै साथीहरूले भनिसक्नुभयो, धेरै बाहुन छेत्रीले 2200 वर्ष पहिले नै भनिसकेको छ यो देश त बाहुन छेत्रीको होइन भन्ने कुरा। तपाई हामीले ढिला बुझ्यौँ, तर बुझ्नु त बुझ्यौँ, तर बुझ्न पचाउनुहोस्। किनकि तपाई हामी अहिलेसम्म मैले धेरै ठाउँमा देखेँ, बाहुन छेत्री धेरै बाठा छन् रे, बाहुन छेत्री धेरै जान्ने छन् रे, बाहुन छेत्री धेरै चलाक छ अरे। सबैले त्यही भन्छ गाउँघरमा, हाम्रो थेप्चे चिम्सेहरू पढ्दैनन्, लेख्दैनन्, जाँडोक्सी खान्छन्, मात्र हिँड्छन्, झाइ झगडा गर्छन्, काम लाग्दैन, सबै बिकामे छ, बाहुन छेत्रीहरू कति टाठो बाठो छ भन्छ। आज यो हाम्रो देश चलाएको बाहुन छेत्रीले 462 वर्ष भयो। ती तपाई हामीले बाठो भन्नेहरूले चलाएको यो देश 462 वर्ष भयो। यो देशमा के छ? बाहुन छेत्रीले के बनायो? बाहुन छेत्रीले कहाँ विकास गर्यो? बाहुन छेत्रीहरूले कहाँ परिवर्तन गर्यो? बाहुन छेत्रीले तपाई हाम्रो निम्ति के गरेको छ यो देशमा? छैन, होइन, गरेको छ, उहाँहरूले गरेको छ। म आज तपाईलाई स्मरण गराउँछु, तपाई हाम्रो भाषा मेटाउने काम गरेको छ, हाम्रो लिपि मेटाउने काम गरेको छ, हामीले यहाँनिर पशुको दर्जामा बाँच्नु बाध्य गराएको छ, हाम्रो संस्कार संस्कृति नामेट पारेको छ। हिजो तपाई हाम्रो पुर्खाले संसारमा यो मुलुक इमान्दार र वीरको देश हो भनेर चिनाएको थियो, आज यो मुलुक भ्रष्टाचारीको देश हो भनेर चिनाएको छ। त्यस कारणले गर्दाखेरि सोच्नुहोस्, एकपटक सोच्नुहोस्, हिजो के भन्दैछ? मैले हिजो टिभीमा हेरिरहेको थिएँ, एमाले के भन्दैछ, अब आउने चुनावमा, अब आउने दिनमा एमाले नम्बर 1 पार्टी बन्छ भनेर उहाँले भनिरहेको छ। यता काङ्ग्रेसले पनि भन्दैछ, अब आउने दिनमा काङ्ग्रेस 1 नम्बर पार्टी बन्छ भनेर भनिरहेको छ। अनि हाम्रो दाजुभाइ त्यही कुराहरू सुनेर मक्खै परेर ताली बजाउँदै उनीहरूको पछि लागिरहेको छ। अहिले पनि उनीहरू छ 1 नम्बरमा। अहिले पनि देशमा काङ्ग्रेस छ, अहिले पनि राज्य सत्तामा एमाले नै छ। त तिनीहरूले केही गर्यो? गरेको छैन, सबैलाई थाहा छ। त फेरि पनि 1 नम्बरमा भयो भने के चाहिँ नाप्छ त तिनीहरूले? केही गर्छ? केही त्यसको केही अर्थ छ? छैन। त्यस कारणले गर्दाखेरि ती एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी भनेको यो मुलुक बनाउनुको निमित्त जन्मेको देश, जन्मेको संगठन पार्टी होइन। ती पार्टीहरू तपाई हाम्रो मुलुक परिवर्तन गरेर यहाँका जनता र मुलुकलाई समृद्धि र विकास गर्नुको निम्ति आएको त्यो पार्टीहरू होइन। ती पार्टीहरूको मेन मूल उद्देश्य भनेको तपाई हामीलाई नै बर्बाद पार्नु हो र हाम्रो देश बर्बाद पार्नु हो। त्यस कारणले गर्दाखेरि ती विगतका इतिहासलाई हेरेर तपाईले सोच्नुपर्ने हुन्छ। हिजो हामीले जिताएका थियौँ, यो मुलुक राजाले पनि चलायो, राणाले पनि चलायो र बाहुन छेत्रीले पनि चलायो, शासन गर्यो, जम्मा 462 वर्ष शासन गर्यो, हामीले हेरिसक्यौँ। अहिलेसम्म उनीहरूले यो मुलुकको निम्ति केही पनि गरेको छैन र गर्दैन। त्यस कारणले गर्दाखेरि हिजो हामीले चान्स दिएकै थियौँ, चान्स दिएकै हो। अब चान्स भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले एकपटक अवसर पाउनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले एकपटक अवसर पाएर पनि देश बनाउन सकेन, परिवर्तन गर्नु सकेन भने तपाई हामीले बोल्नु पाउँछ मङ्गोल नेसनल अर्गनाइजेसनले पनि गर्दैन रहेछ भनेर। तर आज यहाँ धेरै चर्चा के भइरहेछ, हाम्रो दाजुभाइबाट धेरै जसो मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्नु सक्छ, के गर्छ भन्ने कुरा आइरहेको छ। पहिला गर्नु दिनुहोस्, पहिला एउटा अवसर दिनुहोस्, तब तपाईले हेर्नुहोस्। यदि एकपटक अवसर दिँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले देश बनाउन सकेन, मुलुक परिवर्तन गर्नु सकेन भने तपाईले भन्नु पाउनुहुन्छ, अर्को पटक तपाईले चान्स दिनुपर्छ भन्ने म पनि मान्यता राख्दिनँ। त्यस कारणले गर्दाखेरि आउने चुनावमा, यो आगामी आउने चुनावमा अघि हाम्रो पूर्व मित्रहरूले भनेछै, तपाई हामी सबै मिलेर एक भएर अब एकपटक मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने समय आइसकेको छ र तपाई हामी सबैले एकपटक मङ्गल नेसनल अर्गनाइजेसनलाई हेर्नुपर्छ, जिताउनुपर्छ, त्यसपछि मात्रै हामीले कुरा गर्नुपर्छ भन्दै धेरै कुराहरू थियो र पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै आजलाई मेरो भनाइहरू यही अन्त्य गर्नु अघि आज हिजोको बन्द सत्रबाट निर्विरोध चयन हुनुभएका हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरूलाई कार्यकाल सफलताको शुभकामना साथै आजको यस पथरी दोस्रो ऐतिहासिक नगर अधिवेशन सफल रहोस् भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मङ्गल।